वसन्त पञ्चमी, श्री पञ्चमी अनि लक्ष्मी पूजाको दिनमा माता लक्ष्मीलाई यी चार चिज चढाउनुहोस्। तपाईँको जीवनहरूमा कहिल्यै पनि ज्ञानको कमी, बुद्धिको कमी कहिल्यै पनि रहँदैन र माता सरस्वतीको विशेष गरेर कृपा भने तपाईँको जीवनहरूमा सदैव रहिरहने गर्दछ, जसको कारणले गर्दा वाक सिद्धि रहने, सधैँ पढाइ लेखाइ एउटा राम्रो बन्ने, सुन्दर बन्ने स्थिति विशेष गरेर रहिरहने गर्दछ। मित्र अनि महानुभावहरू, ती चार चिज जुन सरस्वती मातालाई के के चढाउने त म अन्तिमसम्म बताउँदै जानेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला। यो प्रस्तुति, यो विषय, यो भिडियो तपाईँले कहाँ अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त अवश्यमेव कमेन्ट माता सरस्वतीकी जय भनेर पनि लेख्न नभुल्नुहोला, जसको कारणले गर्दा माता लक्ष्मीको कृपा हजुरमाथि बर्सिरहोस्, रहिरहोस्। मित्र अनि महानुभावहरू, माता सरस्वतीको लागि अत्यन्त प्रिय भनेको सेतो रङ र सेतो पुष्प रहेको छ। सेतो रङद्वारा पूजा गर्ने र फुल लिएर माता जुन सरस्वतीलाई चढाइदिने। जुन दोस्रो रहेको छ यो दिनमा अथवा माता सरस्वतीको लागि भने जुन रहेको छ अखण्ड अक्षतहरू चढाउनाले पनि जीवनहरूमा विद्या प्राप्ति हुन्छ पनि भनेर भनिएको छ। र तेस्रो नम्बरमा रहेको छ मयुरको प्वाख माता लक्ष्मीलाई लिएर अथवा माता सरस्वतीलाई लिएर चढाउनाले पनि हरेक वाक पटुताहरूमा विशेष गरेर व्यक्ति निपुण हुन्छ पनि भनेर भनिएको छ भने चौथो नम्बरमा रहेको छ माता जुन सरस्वतीको लागि भने सुन्दर सेता वस्त्रहरू लिएर अथवा सेता फुलहरू लिएर र सेता अक्षताहरू लगेर त्यस्तै गरेर मयुर प्वाखहरू लगेर र त्यस्तै गरेर घिउको दीपहरू प्रज्वलित गर्नाले पनि माता।